नमस्कार साथीहरू, स्वागत छ तपाईहरूले यस युट्युब च्यानल जब अपडेट्स नेपालमा। म मनोज मुखिया। आजको यस भिडियोमा म बताउने छु कक्षा 5 को स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला विषयको प्रश्नपत्र चाहिँ कसरी निर्माण गर्ने। यो मैले एउटा यहाँ नमुना प्रश्नपत्र तयार पारेर ल्याएको छु साथीहरू। यो नमुना प्रश्नपत्र चाहिँ पाठ्यक्रम विकास केन्द्रले निर्धारण गरेको आधारमा मैले तयार पारेको छु। ल साथीहरू, जाम अब विषयवस्तुतर्फ। यहाँ मैले प्रथम त्रैमासिक परीक्षा 2081 को लागि तयार पारेको छु। कक्षा 5 विषय चाहिँ स्वास्थ्य शारीरिक तथा सिर्जनात्मक कला। यसको समय चाहिँ 2 घन्टा मैले दिएको छु साथीहरू। पूर्णाङ्क चाहिँ 50 र उत्तीर्णाङ्क 18 रहेको छ। यसको प्रश्नपत्र निर्माण गर्दाखेरि खण्ड क, खण्ड ख र खण्ड गमा जम्मा 3 खण्डमा गरी प्रश्नपत्र निर्माण गर्नुपर्ने हुन्छ। र यहाँ चाहिँ पाठ्यक्रम विकास केन्द्रले साथीहरू आजभोलि चाहिँ मात्र 3 खण्डमा मात्र प्रश्न उत्तर मात्र सोध्ने राखेको छ। पहिले चाहिँ यता खाली ठाउँ भर्ने ठिक बेठिक लगाउ हुन्थ्यो, तर आजभोलि मात्र प्रश्नहरू रहेको छ। ल खण्ड कमा चाहिँ तलका प्रश्न, यहाँ अलि मिस्टेक भएको साथीहरू, खण्ड क हुनुपर्ने हो तर यहाँ छैन। यहाँ तलका प्रश्नहरूको अति छोटो उत्तर लेख्नुहोस्। खण्ड कमा 10वटा प्रश्न राख्नुपर्छ साथीहरू। तपाईँहरूले पनि एक अङ्क दरले जम्मा 10 अङ्कको लागि। यहाँ मैले यस प्रकार राखेको छु प्रश्नहरू। क वायु प्रदूषण भनेको के हो? ख कवाजको परिभाषा दिनुहोस्। ग साधारण खेल भनेको के हो? घ योग भनेको के हो? अङ्ग एथलेटिक्स भनेको के हो? च माटो प्रदूषण भनेको के हो? छ वातावरणीय सरसफाइ भनेको के हो? ज कस्ता खानालाई जङ्क फुड भनिन्छ? झ प्राथमिक उपचार भनेको के हो? र ञ कुकुरले टोक्दा कुन रोग लाग्छ? यो चाहिँ खण्ड क को 10वटा प्रश्न रहेको छ साथीहरू, एक अङ्क दरले। यसरी तपाईँहरूले पनि प्रश्न निर्माण गर्नुपर्छ। त्यस्तै खण्ड ख 10वटा प्रश्न, खण्ड खमा पनि तपाईँहरूले 10वटा प्रश्न राख्नुपर्छ 2 अङ्क दरले जम्मा 20 अङ्कको लागि। यहाँ कमा आँखाको हेरचाह र सरसफाइ गर्दा ध्यान दिनुपर्ने कुरा के के हुन्? यहाँ प्रश्न चिन्ह हुनुपर्छ साथीहरू, लेख्नुहोस्। अर्को चाहिँ खमा अजैविक फोहोर व्यवस्थापन गर्ने उपयुक्त विधि के के हुन्? गमा पोषक तत्त्वको छोटो परिचय दिनुहोस्। घ नसर्ने रोगको परिचय दिनुहोस्। त्यस्तै प्राथमिक उपचार बाकसमा के कस्ता सामग्री हुन्छन् सूची तयार पार्नुहोस्। चमा हामीलाई व्यायाम, आराम र निद्रा आवश्यक पर्छ किन? छमा पानी शुद्धिकरण गर्ने सबैभन्दा उपयुक्त विधि कुन हो र किन? त्यस्तै जमा खाना बनाउँदा पोषक तत्त्वको संरक्षण कसरी गर्न सकिन्छ? झमा प्रत्यक्ष सम्पर्कबाट सर्ने रोगहरूको नाम उल्लेख गर्नुहोस्। यमा कवाजका आदेशको सूची बनाउनुहोस्। यो चाहिँ खण्ड ख कुराको साथीहरू 10वटा प्रश्न 2 अङ्क दरले जम्मा 20 अङ्कको लागि। त्यस्तै यहाँ खण्ड गमा यहाँ 3 भएको साथीहरू, यो खण्ड ग हुनुपर्ने हो। तलका प्रश्नहरूको लामो उत्तर लेख्नुहोस्। यसमा चाहिँ 5वटा प्रश्न राख्नुपर्छ साथीहरू, 4 अङ्क दरले जम्मा 20 अङ्कको लागि। त्यस्तै यहाँ मैले तयार पारेको छु साथीहरू नमुना प्रश्नपत्र। यहाँ कमा रहेको छ मद्यपान भनेको के हो, मद्यपानबाट बच्ने उपायहरू लेख्नुहोस्। यो 4 नम्बरको लागि भयो साथीहरू। त्यस्तै ख नम्बरमा कसरत भनेको के हो, कसरत गर्दा ध्यान दिनुपर्ने कुराहरू लेख्नुहोस्। त्यस्तै गमा तपाईँले मनपर्ने कुनै एक योगासन गर्ने तरिका 4 वाक्यमा लेख्नुहोस्। त्यस्तै घमा तपाईँ वातावरणीय प्रदूषणबाट बच्न कस्ता उपाय अपनाउनुहुन्छ लेख्नुहोस्। त्यस्तै अङ्ग नम्बरमा परिवारका सदस्यलाई मद्यपानबाट बचाउन तपाईँ के के गर्न सक्नुहुन्छ लेख्नुहोस्। सफलताको शुभकामना। यसरी चाहिँ तपाईँहरूले पनि प्रश्न निर्माण गर्नुपर्ने हुन्छ साथीहरू। ल साथीहरू, यो भिडियो चाहिँ तपाईँले कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला र यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्नुहोला, किनभने म चाहिँ यस्तै शिक्षा सम्बन्धित रिलेटेड नयाँ नयाँ भिडियोहरू लिएर आउने गर्दछु। हस् साथी, धन्यवाद।